चोट पुर्याउन सकिन्छ कहिलेकाहीँ, त्यस्तै हो कि भान्से भएपछि धेरै गाह्रो पर्छ। र पहिलादेखि उहाँहरूले सबैलाई मिलाएर भारहरू दिनुभएको छ, उहाँलाई धेरै धन्यवाद दिन्छु। अनि विशेष गरी आज तपाईँहरूको माझमा येशूको जन्मको विषयमा ल्याएको छु मैले, होइन? तर अब येशूको जन्म त अब खासै त अब हामीले हेर्दै जाँदाखेरि काहीँ पनि हामी पाउँदैनौँ, कुन डेटमा हो, होइन, कुन तारिकमा, त्यो हामीलाई कसैलाई थाहा छैन। डिसेम्बर 25मा चाहिँ भनेको छ, होइन, 2013 वर्ष अगाडि डिसेम्बर 25मा भनेको छ। र यो वचनको विषयमा, येशूको जन्मको विषयमा हेर्दै जाँदाखेरि त्यसको मुख्य डेट चाहिँ हामीले काहीँ पनि पाएको छैनौँ र कसैले पनि भेटेको पनि मलाई थाहा भएको छैन। यति कति अब बाइबल विद्वानहरूलाई बा थाहा छ कि त्यो चाहिँ अब मलाई थाहा भएन, होइन? र हामीले हेर्दै जाँदा चाहिँ हामीले भेटेको छैनौँ, येशूको जन्म कहिले थियो भन्ने कुरो थाहा थिएन। तर त्योभन्दा अगाडि म तपाईँहरूको माझमा यो येशू जन्मनुभन्दा पहिला चाहिँ यो बेबिलोनमा चाहिँ यहुदीहरूलाई चाहिँ के गर्थ्यो, बन्दी बनाएर चाहिँ लगेको थियो भनेको छ है। बन्दी बनाएर लगेको थियो अरे यहुदी जातिहरूलाई। र धेरै चुनौतीको कुराहरू छ, धेरै दुःखको कुरा, कष्टको कुराहरू छ। किनभने तपाईँ र हामी चाहिँ एउटा के हो, यहुदी जाति भएको कारणले गर्दा सुरुदेखि नै तपाईँ र मलाई चाहिँ, हामीलाई चाहिँ विश्वासी जातिहरूलाई चाहिँ एउटा चुनौतीपूर्णको कुराहरू छ। किन एउटा राष्ट्र लागेर, त्यहाँको सरकार लागेर एउटा बान्ने कुरा, कुट्ने कुरा, खेद्ने कुरा, लखेट्ने कुराहरू गरेको थियो यहुदी जातिहरूलाई चाहिँ। र त्यसै कारणले गर्दाखेरि धेरै चुनौतीको कुराहरू हुँदै भएर आएको थियो। र यो येशूको जन्मको विषयमा, येशूको वंशावलीको विषयमा चाहिँ हेर्दै गर्दाखेरि हामीले चाहिँ चारजना छोरी मान्छेको नाम भेटेको छौँ हामीले, मैले भेटेको छु। अनि यो चारजना छोरीको नाउँमा चाहिँ येशूको के भयो, येशूको नाउँ चाहिँ, येशूको नाउँमा चाहिँ वंशमा जोडिएको छ। र चारजना छोरी मान्छेको नाउँमा चाहिँ कसको कोखमा चाहिँ जन्मिनु भयो भन्दा चाहिँ मरियमको कोखमा चाहिँ येशू ख्रीष्ट गर्भ हुनुभयो। पवित्र आत्माद्वारा मरियमको कोखमा मात्रै गर्भ हुनुभयो। र यो चारजना छोरी मान्छेको वंश चाहिँ अरू कुनैमा पनि जोडिएको छैन। येशू जब आउनुभयो, येशूको वंशमा मात्रै छोरी मान्छे चारजनाको नाम जोडिएको छ। मत्ती 1:3 र 5 अनि मरियमको चाहिँ 16मा छ। 5मा राहाब र रुथको छ भने 3मा तामार छ र 16मा चाहिँ मरियमको नाम छ है। चारजना छोरी।